भन्ने कुरो कसैले नि पढ्न नहुँदो रहेछ साथीहरू। म चारचोटि आएँ, चारचोटिमा कतिचोटि भएपछि त चारचोटि आएँ। अब फेरि एउटा ब्याग थियो, त्यो ब्यागको के अरे फेरि दुइटा अर्को कलेजले सर्टिफिकेट निकालेर कलेजले सर्टिफिकेट दिएपछि अनि बल्ल फेरि आउनुपर्ने अरे। अहिले फेरि भएन अरे। म आजकोसम्म तिनचोटि कि चारचोटि भयो, अब तिनचोटि अर्को आउनुपर्ने अझै पनि देखिरह। अब त्यही पनि भोलि आएपछि, भोलि त कहाँ दिनु, कलेजले सर्टिफिकेट कहाँबाट दिनु? आएपछि फेरि अर्कोचोटि आएर अब पाँचचोटि जतिमा चाहिँ निस्किन्छ कि भन्ने आश छ। म सकिनँ अब, त्यही भएर सबै पढ्नु, तर यो टियु कसैले नपढ्नु। बरफ खानु पऱ्यो भने बरफ किनेँ, पानी पनि किन्थेँ मैले। मेरो स्कुटरमा हेरिरह, गाडीमा गएको यति दुःख दियो, यति दुःख दियो, यति दुःख दियो आज। सीता, अब जाने नि है नि? तेरो सर्टिफिकेट निकाल्न जाने नि है नि? फाइनली हामी घर आयौँ बरफ खानलाई। My beautiful bride, oh my God, हाम्रो सीताको बिहेमा मैले यस्तै मेकअप गरिदिन्छु। यता हेरेर सीता, हाँचिमला त सीता। ओ my God, कस्तो राम्रो, कस्तो लाग्यो होला आजको मेकअप? दामी। ओके, त चाहिँ के हो कान्छी पारा? एउटाको एक्जाम जहिले यस्तै गर्छ यसले त, जहिले यस्तै। उहाँ भने बिहेलाई प्लान चाहिँ पुरै गरिसक्यो होइन, जानलाई जान त जानलाई, अहिले चाहिँ यस्तो छ। हाम्रो चाहिँ आजबाट नयाँ ब्युटिसियन आउनु भएको छ यहाँ, उहाँले चाहिँ मेकअप गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ उहाँलाई गर्नु भनेको, उहाँले यसरी आइस्याडो लिएर गर्दै हुनुहुन्छ। नलजाउनुहोस्, केही फरक पर्दैन। अनि उहाँ चाहिँ सीता म्याडम हुनुहुन्छ, उहाँ चाहिँ आजको नयाँ मोडल हुनुहुन्छ, मैले बनाइदिनु भएको तर बिगारिसक्नुभयो। त्यही पनि काम चाहिँ गर्दै हुनुहुन्छ, लुगा बुन्दै यहीँ। अब यो के फिल्म हो, के फिल्म सीता? ए देखाउँदैन रहेछ, यस्तै आएको रहेछ। ल यस्तो हेर्दै काम गर्दै गर्नुभएको छ। ल राम्रोसँग गर्नुहोस्। फाइनली मेकअप डन भयो हाम्रो मेकअप आर्टिस्टबाट। कान्छी बहिनी एकचोटि हेरौँ न, हेरी भइसक्यो, यता हेरौँ न एकचोटि, प्लिज हेरौँ न एकचोटि बहिनी, मेरो बहिनी तिम्रो खुट्टा ढोक्छु म, एकचोटि हेरौँ न, देऊ न। तारा बहिनीले मेकअप गर्नुभएको यो छोड्न न।
माथि
वाउ, त्यो त पाउडर हो, केही नि हुँदैन। यता हेर न, जस्ट वान लुक मात्र देखाउने। वा, ओ my God, कति राम्री देखियो कि अनु हाम्रो हनी हो चाहिँ। नलुका न, कस्तो खालको मेकअप आर्टिस्ट हो यो। Wow, oh my God, first एटेम्पमै यति राम्रो मेकअप गर्ने भनेको त धेरै राम्रो हो त कान्छी। वाउ, ल ओ my God, wow, lipstick blush पनि यस्तो मजाले सेट भएछ। आइस्याडो आँचिम ल त कान्छी, आइस्याडो चाहिँ अलिक माथिसम्म लगाइदिए मात्रै हो, त्यही पनि यसको आँखा सानो भएर यो स्पेस नभएर हो।
गल्ती त उसको हुँदै होइन कि मेरै हो।
हो होइन, यस्तो दामी मेकअप त ल मैले पहिलोचोटि गर्दा मैले नि गरेको थिइनँ होला। ल ओ my God, wow, ल कङ्ग्रेचुलेसन बहिनी, अब बिहेमा मेकअप गर्ने तिमी भयो ल है, हामी सबैजनाको बिहेमा मेकअप आर्टिस्ट तिमी है त।
धन्यवाद।
ल डन ल है त सीता, ओके। ल कान्छीले चिया पनि ल्याएर दियो, गिलासभरि दिए है, कहिले सिध्याउने हो चिया। दिदी बहिनी काम गर्दै अनि हेर विरक्त लाएर बसेका काम गरेका। म चाहिँ चिया खान्छु ल गाइस, ओके। ल यस्तो कसैलाई चाहिन्छ भने भन्नु होला, हाम्रो सीताले यस्तो राम्रो राम्रो बनाउँछ यो होइन, यति राम्रो भएको छ नि यो चाहिँ एज अ झुम्का पनि लाउनु मिल्छ। आफ्नो मेरो अनुहार जस्तो भयो भने म देखाउँछु, झुम्का पनि लाउन मिल्छ, यसरी यसरी झुम्का पनि लाउन मिल्छ होइन, यस्तो दामी हुन्छ यो झुम्का होइन। अनि यसलाई यसरी यहाँ टाउकोमा लाउने बनाए पनि हुन्छ, एज अ किरिङ बनाए पनि हुन्छ, जे बनाउँदा पनि हुन्छ कि यसलाई जेसुकै बनाउनुहोस् के तपाईँले। बनाउने चाहिँ उसले हो, अर्डर दिनुहोस्, धेरै पैसा पनि लाग्दैन, थोरै लाग्छ। यो लाइटले गर्दा कस्तो कलरै नराम्रो आयो। यस्तो छ हाम्रो यहाँको कन्डिसन। यस्तो कन्डिसनबाट यसरी यिनीहरू भगवान्। ल म गएँ है, बाई केटी हो। बाई पनि कहाँबाट? यो चाहिँ पुरी रजिनेले दिएको मलाई, thank you रजिने, पुरी छोडिदिएर गएर होस्। यति धेरै आलु आएको छ। यो हो इस्कुसको साग, वाउ कति राम्रो छ साग, लह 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 लगाएको। यो हो हाम्रो चामल। यति चाहिँ सिमी पनि आइपुगेको छ। उहु, प्याज नयाँ, लसुन नयाँ, टमाटर नयाँ, सबै नयाँ नयाँ। अनि 1 लिटर दुध आएको थियो, यिनीहरूले तताउँदा ग्यास पनि फोहोर गर्दैछन्, म थिइनँ, यस्तै गर्दैछन्, के गर्नु ठिकै हो। दुधको तर ल हेर्नुहोस् हाम्रो घरको दुधको तर, ओ my God, अलिकति खानै पर, वाउ कति मिठो। हरियो परियो फर्सीको साग, ओ my God यति मिठो हुन्छ यो हरियो फर्सीको साग। यो सालको कटहर, कटहर चाहिँ दुइटा आएको छ, त्यति नै हो। बन्दा आधी चाहिँ हामीले बिहान खायौँ, आधी चाहिँ बाँकी छ, उता छ दुई, यता छ दुईवटा बन्दा, बन्दा पनि आएको बिहानै। अनि सबैभन्दा special special special, oh my God, सेलरोटी, सेलरोटी आएको छ, सेलरोटी। अनि त्यसपछि दाल, पनि आएको छ, तर म देखाउँदिनँ दाल चाहिँ। ओ my God, यस्तो मिठो सेलरोटी छ। ल, आजको मेरो खाना दुइटा सेल पुरीमा चाहिँ मैले अन्डा हालेर यसरी बनाएको छु। अनि त्यसपछि एक गिलास दुध। के हुन्छ अरे मम्मी देखायो भने? चुहा नलाए यसले नि खाइरहे, यसलाई पनि लाओस् लगाएदेखि। मैले घरबाट आउँदा लिएर आएको दुधको तरको जम्मा बनाएर राखेको थिएँ मैले। यति चाहिँ घिउ निस्किएको छ आज चाहिँ। अब हामी पगालेर अहिले भातसँग खान्छौँ।